निकै चिसो छ। यहाँ गाडी धुने ठाउँ। अब यो ताबिरा सहरभित्र म छिरेँ। यहाँ दुईवटा पेट्रोल पम्प छ, लेफ्ट साइड राइट साइडमा पेट्रोल पम्प हो। आफूलाई त खै पेट्रोल चाहिँदैन, यसो बिजुलीमा जोडिदिएपछि हुन्छ। पेट्रोलवाला लगाउनु लाइसेन्स चाहिन्छ। यहाँ एउटा ठुलो राउन्ड अबाउट छ। यहाँ साथीहरू काम गरिरहेछन्, मजाले काम गरिरहेछन्। म यहाँदेखि राइट लाग्छु, भित्र छिर्छु। चिसो छ। बाटो खत्र खुत्रुक के हो के यस्तो छ बाटो। अब यहाँदेखि सुरु हुन्छ जेब्रा क्रसिङहरू। यो ताबिरा सिटीलाई त म त जेब्रा क्रसिङको सिटी पनि भनेर चिनाउन चाहन्छु, किनभने यहाँ जेब्रा क्रसिङ 50 मिटरको फरकमा छन् है। यहाँ पनि छ एउटा है जेब्रा क्रसिङ नै जेब्रा क्रसिङ जताततै। त्यही भएर अत्यन्तै होसियारीपूर्वक चलाउनु पर्ने हुन्छ जेब्रा क्रसिङलाई। अत्यन्तै यहाँ चाहिँ अब के भनौँ, सम्मान गरिन्छ क्या जेब्रा क्रसिङमा। छेउमा मान्छे उभिया छ भने पनि गाडी रोक्नुपर्ने अवस्था आउँछ। अत्यन्तै रेस्पेक्ट गर्नुपर्छ जेब्रा क्रसिङलाई। यो भित्री गल्ली हो। यो भित्री गल्लीमा बाटो अलिक खतरा खत्रुक छ। कोही ठाउँमा टालटुल, हाम्रो देशकै जस्तो टालटुल पनि गरेका छन्। खतरा खुत्रुक गन्द्रङ गुन्द्रुङ यस्तै छ बाटो। हाइवेतिर छिरे निस्केपछि चाहिँ अलिक राम्रै छ बाटो। यहाँ पनि छ जेब्रा क्रसिङ, यस्तै छ। यहाँ चाहिँ रेलको क्रस गर्ने ठाउँ हो। यहाँ रेल आउँछ। चिसो छ आज निकै। यहाँ पनि जेब्रा क्रसिङ कति हो कति हो, म त एक दिन गनेर हिँड्नु पर्ला भन्ने जस्तो गन्नु चाहिँ गनेको छुइनँ, कतिवटा जेब्रा क्रसिङ रहेछ भनेर। यो म हिँड्ने बाटोमा के यस्तो चिसोमा पनि यस्तो छ के भन्ने। यहाँ पनि छ जेब्रा क्रसिङ, यस्तै हो। हिँड बाबु हिँड। यहाँ पनि जेब्रा क्रसिङ। यो सिटीभित्र पसेको राम्रै छ, ठिकै छ ठाउँ जताततै। यहाँ पनि जेब्रा क्रसिङ यस्तै छ। एक दिन चाहिँ गर्नु पर्ला यो कतिवटा रहेछ नि जेब्रा क्रसिङहरू है। यहाँ पनि आयो। यहाँ पनि आयो। र यति रेस्पेक्ट गर्छन् जेब्रा क्रसिङमा। जस्तो सुकै परिस्थिति आए पनि जेब्रा क्रसिङमा मान्छे आयो भने रोक्नै पर्छ। हाम्रोतिर चाहिँ चल भाइ भनेर चाहिँ हामी हिँडिन्छ। ए जेब्रा क्रसिङ कति हो कति हो, यहाँ चाहिँ भने जस्तो कहाँ कुदाउनु पाइन्छ र नि। ए यहाँ पनि कति हो कति हो, 10 मिटरको फरकमा पनि छ। के गरेको होला यहाँ? ल यो बोजू जाने, बोजू जाने, त्यहाँ के गरेछ, बाटो बनाउँदैछ कि? लागे यहाँ बाटो जेब्रा क्रसिङमा कलर गर्दै रहेछ। ल है ल है, हाम्रोतिर चाहिँ खुइलिएर सबै हो कि होइन जस्तो मात्रै भए पनि चल्छ। यहाँ चाहिँ अलिअलि मधुरो देखियो भने कलर गर्नु थालिहाल्छन्। के गर्नु, काम छैन तिनीहरूको, गभर्मेन्टको काम होला, दल्न थालिहाल्छ, चम्काइहाल्छन्। राम्रो पनि हो, अलिक देखिन्छ पनि। अब म यहाँदेखि लेफ्ट राख्छु। यताबाट मेरो काम गर्ने जाने ठाउँ अलिक छिटो पर्छ, सर्टकट बाटो। म यता गल्लीबाट छिरेर जान्छु। यहाँ ढुङ्गा बिछाएको हुन्छ है, यो साह्रै राम्रो। यो सानो सानो स्कुटीहरूलाई त उखालेरै मार्छ, गद्रङ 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 ट्र्याक्टर चलाए जत्तिकै। यो के गर्नु, दरा त दरै हुन्छ, यो ढुङ्गा ओछ्याएको हुन्छ। म यता गल्लीभित्रबाट जान्छु किनभने मलाई अत्यन्तै छोटो बाटो पर्छ यताबाट। त अर्को बाटो गयो भने निकै टाइम लाग्छ उता निस्किनुलाई। म यो गाउँको भित्र गल्लीबाट छिरेर म यहाँ निस्किँदैछु, सर्टकट बाटो। म यता गल्लीबाट हाइवेमा निस्केँ। यहाँदेखि फेरि अगाडि जानुपर्छ। ए बाजे के गर्छौ? ए बाजेले झन्नैले माऱ्यो हौ बाजे। जामा लाउने जेब्रा क्रसिङमा पनि हिँड्दैन, जताततै हिँड्छन्। कोही कोही यस्तै हुन्छन्, जहीँ पनि यस्तो हिँड्दो रहेछ। अब म यहाँदेखि लेफ्ट राख्छु। के छ लेख्नु जान सकिन्छ। यस्तै छ जिन्दगी, के गर्नु। ल यो सहर सिटीभित्रको zebra crossing, last zebra crossing हो यो। अब यहाँदेखि पारी म समुद्र साइडतिर लाग्दैछु। समुद्र साइडमा हो, समुद्रको छेउमा गएर स्कुटी त्यहाँ छोडेर फेरि त्यहाँबाट एउटा बोट डुङ्गा, यहाँ चाहिँ अब ट्याक्सी पनि भन्छन्, त्यहाँबाट चढेर फेरि पारी जानुपर्छ। एउटा समुद्र पारी टापु छ, त्यो टापुमा म काम गर्ने, के गर्नु, पारी जानुपर्छ फेरि। घाम लागे तापनि चिसो हावा चलिरहेको छ, एकदम हिउँ परे जस्तो छ कतै नजिक। यहाँ दायाँ बायाँ नुन खानी हो, यहाँ नुन बनाउँछ। यहाँ अब नुन बनाउने टाइम आउँदैछ, पानी हालेर बसेको छ चट्ट है, पानीबाट नुन बनाउँछ। यहाँ हामीले धानको बियाड राखे जस्तो नुनको बियाड राखेको छ।
त्यसको अब आज के चिसो हो आज त। साह्रै चिसो। यो यता पार्किङ हो, सबै कार पार्किङहरू हुन्। अब यहाँ अलिक परतिरदेखि बाटो यहीँ यो रोड यहीँ टुङ्गिन्छ, यहाँभन्दा उता जान सकिँदैन। सबै यतै पार्क गरेर पारी ठुल्ठुलो पानी जहाजहरू हुन्छन्, पानी जहाजहरू अनि पानीमा कुद्ने सानो सानो बोट ट्याक्सीहरू हुन्छ, ट्याक्सीहरूबाट पारी जानुपर्छ। यहाँ फेरि ढुङ्गा ओछ्याएको छ, यो ढुङ्गा ओछ्याएकोमा उखालेरै मार्छ यो सानो सानो सुतीहरूलाई त नि यति साह्रो उखाल्छ के गर्नु। राम्रै हो प्रायः जसो यो युरोपमा जहीँ पनि यो युरोपको पहिचान जस्तो लाग्छ, यस्तो ढुङ्गाहरू ओछ्याइरहेको हुन्छ जतै पनि। यताबाट उफारेरै मार्छ खटङटङ, त्यही भएर म यता मान्छे हिँड्ने बाटो जान्छु यताबाट अलिक सजिलो हुन्छ, पर्दैन। यो अब यहाँ यो अन्तिम हो, यहाँदेखि उता समुद्र हो। यहाँ सबै पार्किङ गरेर छोड्नुपर्छ। म सधैँ कहिल्यै यहाँ राख्छु। ल